Ghurmi dental care. सुनकोसीको पानी परदेशीले पिउँदा बगर भ जिन्दगानी। कवि श्रवण मुकारुको शब्द साभारबाट अहिले हामी सुनकोसीको घुर्मी। Sunkoshi motorcycle workshop Ghurmi. यहाँहरूको यात्रा शुभ रहोस्। फेक्कल गाउँपालिका।
काने पनि अगाडि।
यसरी लाइन लाइनमा हिँडेको पनि धेरै भयो। आज बल्ल काठमाडौँ प्रवेश भएपछि लाइन लागेर हिँड्नु पर्यो। रमाइलो हुने रहेछ ट्राफिक जामले हिँड्नु पनि। ट्राफिक जाम बिना हिँडिरहेको हाम्रो यात्रा अब ट्राफिक जामको पछि पछि ट्राफिक जामको पछि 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 धीरे धीरे गरेर आपसमा प्रतिस्पर्धा सहित गाडी गर्नु है अर्को आयो, है अर्को आयो। कारणले ठाउँमै राते मान्छे पनि छैन। रातो राते मान्छे झन्डै रातो छ। यति रातो हेर्न पनि काठमाडौँहरू आउँछन्। यहाँ कडा जमाउने ठाउँ भइसकेको छ राते मान्छे। कडा जमाउने के चाहिन्छ नेपालीमा? सुन्तलीको बाटो, सुन्दरको बाटो, सिन्धुलीको बाटो, सिन्धुलीको बाटो, सिन्धुलीको बाटो, सिन्धुलीको। अघि नै सुरु भइसक्यो। यहाँ सुरु भएको हामीले थाहा पाएनौँ र है। यहाँ सेती देवी त्यो सम्भवतः संसारमा कीर्तिमान कायम गर्न सफल हुनुपर्छ यसले। यति धेरै, यति लामो सिसा छ कि यहाँ, यति लामो सिसा छ कि सिसै सिसाको वाल भरिसक्यो। यो कमसेकम 1 किलोमिटर जस्तो लाग्ला अब यो सिसै सिसाले। त्यो सम्भवतः यो संसारमै नभएको यहाँ मन्दिर एउटा हामीले यसलाई विश्व सामु परिचित गराउने प्रयास गर्नुपर्छ है। यहाँ यो यात्रा सफलताको कामना। ल हेर्नुहोस्, हिँडेर जाँदाखेरि, अस्ति हिँडेर जाँदाखेरि हामी एक भयो, केही नभए 5 मिनट त हिँड्नुपर्छ। अब 5 मिनट हिँड्दाखेरि कति मिटर टाढा हुन्छ आफ्नो विचार गर्नुहोस्। यो सिसाहरू कति होला त, सिसाहरू होला नभए लाखदेखि पुगेन। हेर्नुहोस्, एउटा इभी गाडीमा लेखेको छ, देश त पुरानै ठिक थियो, देश त पुरानै ठिक थियो, आफै चलाउँछ इभी गाडी, किन थोत्रे बेलगाडी चलाउँदैन भन्छ। देश त पुरानै ठिक थियो, देश त पुरानै ठिक थियो, आफू चलाउँछ इभी गाडी, चलाउँदैन ट्र्याक्टर। देश त पुरानै ठिक थियो। घुम्दै घुम्दैमा परिवारको याद गर, सावधान, घुम्दै घुम्दैमा कुखुराको चल्लाको याद गर। गाडी घुमेर हेर्दा सुन्तलीमा कति पो राम्रो दरबार मारेर मायाले मारेर। है सिन्धुली गाडी, है सिन्धुली गाडीको बाइकमा, सिन्धुली गाडीको बाइकमा।
कुदाउने दाइलै छैन नि, कसरी हुन्छ त है ल। सिन्धुली गढीमा हामी गाडी कुदाउने दाइको दाइलाई 90को कुदाउने पावर के छैन, छैन नै छैन। यहाँ सुपर पावर छ तर यहाँ। उमेर बचपन दिल बचपन, 7 दिन घर छोडेर हिँड्छ, घर छोडेर हिँड्छ, फर्कन फर्कन। सिन्धुलीगढी घुमेर हेर्दा यति राम्रो बाटो पनि ध्वस्त भएछ, यति राम्रो बाटो पनि ध्वस्त भएछ। अब नेपालको 4 किलोमिटर बाँकी छ, अब नेपालको 4 किलोमिटर बाँकी छ, अनि त हामी जामै जामको गाडीको लाइन छ। बाइकको स्पिड ल हेर्नुहोस्, हाम्रो सानो बाइकको स्पिड ल हेर्नुहोस्। हाम्रो साइन बाइकले दुईवटा माइक्रो बसलाई ओभरटेक गरिसक्यो। हाम्रो साइन बाइकको स्पिड हेर्नुहोस्, ल हेर्नुहोस्, साइन बाइकले संसार खाइदिइसक्यो साइन बाइक। सिन्धुलीको बाटोको पहिलो खोला यात्रा, सुनकोसीको खोला यात्रा। यहाँ यसरी करिब करिब 12-15 ठाउँमा खोलै खोला हिँड्नुपर्छ। यो कुरा हामीले जाने बेला पनि भनेका थियौँ, तर सङ्ख्यागत रूपमा कति छ हामी आज यकिन तथ्याङ्क दिने क्रममा छौँ है। हिँड्नुमा पुरानो भनाइ थियो, झोलामा खोला, खोलामा झोला, तर यहाँ खोलामा गाडी नै गाडी कुदिरहेछ है। सिन्धुलीको बाटो, सिन्धुली बर्दिवासको हाइवे भदौ 25 र 26 को बाढीले प्राकृतिक प्रकोपले ध्वस्त गरेपछि अहिले यसरी खोलै खोला जानु परेको छ। यो डाइभर्सन रोड पनि होइन, यो केही रोड पनि होइन, यो शुद्ध खोलै खोलाको बाटो। अहिले त खोला नबढेको बेला यसरी बाटो चलिरहेछ, तर भोलि पर्सि के होला त, यसको विकल्प के होला त? जाउँ न जाउँ, यहीँबाट जाउँ। ऊ त्यहाँ खाल्डो रहेछ है, खाल्डो छ ऊ त्यहाँ। उनमा लेखेको छु हुकुन तरङ गाडो जिक्वावेला जिक्वावेसा वे मुक्सा मवे ढ्या ढ्या। ल हेर्नुहोस् है, यो सिन्धुलीको बाटो। ल हेर्नुहोस्, यो पहिलो चरण। त्यो रातो गेटबाट कहाँ जान्छ अहिले? गेट छोड्दा पछि कसरी चल्छ यहाँ सवारी साधन? विकल्प के हो यहाँ? अहिले त यहाँ अलिकति पानी आउँदाखेरि यस्तो छ, भोलि पर्सि कसरी चल्छ होला यहाँको गाडी? भोलि पर्सि कसरी चल्छ होला भन्नुहोस्, भन्नुहोस् है, भन्नुहोस् कसरी चल्छ? सिन्धुली बर्दिवासको हाइवे यस्तो छ। ल यो चाहिँ पहिलो 1 नम्बर खोलाबाट हाइवे प्रवेश भएको, हाइवे ध्वस्त 3 नम्बर। हेर्नु अब यहाँ यो अब यो खोलाको बाटो भन्ने कि हाइवे भन्ने कि के भन्ने है, भन्नै नमिल्ने अवस्था छ, न खोलाको बाटो भन्ने न हाइवे भन्ने। यो जे भए पनि यो कच्ची बाटो 3 नम्बर। ल अवस्था खोलामा, ल खोला खोला राजमार्ग त कता हो कता। अब हामी यसरी खोला तरेर जानु पर्यो। खोला तरेर जाँदाखेरि सेल्फी पनि खिच्नु पर्यो। सेल्फी खिच्ने स्टिक निकाल्नु पर्ने है, सेल्फी खिच्ने स्टिक निकालौँ म। ल हेर्नुहोस् है, यो चाहिँ नेपालमा निर्माण भएको राजमार्ग, लोकमार्ग, कृषि मार्ग जस्तै एउटा खोला राजमार्ग अर्थात् रिभर साइड रोड। यो रिभर साइड रोड किन भन्दाखेरि यो खोलै खोला कुदेको छ। सिन्धुलीको मेन बाटो ऊ पर सबै प्रकृतिले ध्वस्त गरेको छ। कुद्नलाई यहाँ राजमार्ग होइन कि यो रिभर साइड रोड है, यो खोला मार्ग, एउटा नवीन मार्ग। अब यो मार्गको विकल्प अब आउने बर्खामा के होला त, हेर्दै जाउँ अर्को बर्खा। आइसक्यो आइसक्यो आइसक्यो। रिभर साइड रोड, रिभर साइडको मजा। अब खोलामा डुङ्गा चलाएर होइन, गाडी नै चलाएर लिन सक्ने भएको छ नेपालमा। अब रिभर साइड रोडमा अब हामी बोटिङ होइन बाइकिङ पनि गर्न पाउने रहेछ। ल हेर्नुहोस्, यहाँ मजाले जापानले सहयोग गरेको सिन्धुली ध्वस्तपछि नेपाल थोकदेखि बाटो यस्तै छ। यहाँ खोलै खोला गाडी कुद्छ, खोलै खोला बाइक कुद्छ। अब कति वर्षपछि यो बाटो खिलिली बन्छ। अब चाहिँ हामीले छैठौँ पटक रिभर साइड रोडबाट हाइवे रोड समायौँ। अब हाइवेमा कुद्नुपर्छ, खोलाको रिभर साइड रोड आएपछि बिस्तारै हिँड्नुपर्छ। हेर्नुहोस् एउटा संस्कार कसैमा आउँछ है, हेर्नै पाएन मान्छे ल
अटोमेटिक हो काटेरी।
के पर्यो। अब छैठौँ नम्बरमा हामी रोड साइड रिभरबाट हिँड्दैछौँ, মানে रोड साइड रिभर होइन, रिभर साइड रोड। यो खोलै खोलाको बाटो सिन्धुलीको 5औँ नम्बर। ल यो चाहिँ हामी उताबाट आउँदाखेरि है, ल यहाँ खोलै खोला बाटो खुलेछ, रिभर साइड रोड। अब नेपालीहरूले रिभर साइड रेस्टुरेन्टको मात्र मजा होइन, रिभर साइड रोडबाट पनि मजा लिनु पाउनुहुन्छ है। ल हेर्नुहोस् है, यहाँ रिभर साइड रोड र रिभर साइड रेस्टुरेन्टहरू पनि खुलेछ। जोर तोडका साथ बिहा हुँदैछ। जति बनाउनु जति बनाऊ, प्रकृति रिसाएपछि के लाग्छ? यो त अलिअलि डन्डी र माटोले छेक्छ। ल यो हामी 5औँ नम्बरमा आइपुगेको रोड, रोडै रोड, रिभर साइड रोडबाट हाइवेको अवस्था यस्तो छ सिन्धुलीको। यहाँ ध्वस्त मात्र होइन, छिया छिया पारेको छ। ल यसरी लड्दै पर्दै खोलै खोला रिभर साइड रोड हुँदै गाडीहरू चलिरहेछ। प्रकृतिको विरूप स्वरूपलाई हेर्दै अब बर्खामा के गर्ने होला। यहाँबाट पनि माथि जाने बाटो बन्द भयो। ल यहाँ हेर्नु, हाइवे ऊ माथि सिन्धुली बर्दिवासको हाइवे र रिभर साइड रोड। अब यो हामी कुन युगमा प्रवेश गरेको खै, त्यही पुरानै युग, त्यही पुरानै। अनि भन्छ इभी गाडी के भन्छ, देश त पुरानै ठिक। ठिक छ, अब यसरी नै हेरौँ सधैँ खोलै खोला पुल मुनिबाट। ल ल रिभर साइड रोड हाइवे माथि कुद्नुपर्छ, तल तल खोलै खोला। यो खोलाको बगर होइन नि, यो त खोलाको तिर होइन नि, यो त खोलै खोला बनेको बाटो।
Diversion road, river side road. अब हामी कहाँ छ? 25 रुपियाँ होइन, 50 भए पनि खान्छ नेपालीले दाजु मलाई। सुखमसी आएका तिसीबिले जे होस् तियै वहीपट्टि खैनी नयुका तिसीबिले। ल अब हेर्नुहोस्, त्यो हामी चुनावी यात्रामा हिँड्यौँ। यहाँ हेर्नुहोस् नेपालीको गङ्गी माइक्रो बसहरू लाइन लाइन लागिरहेछ, प्रायः सबै इबी छन् रिभर साइड रोडमा, सिन्धुली बर्दिवास मेन रोड ध्वस्त। मेन रोड ऊ माथि पुल हेर्नुहोस्, पुलको अवस्था। यो चाहिँ खोला खोलाको बाटो, त्यसमा पनि एक आपसमा प्रतिस्पर्धा कम्पिटिसन। नेपालीहरू बहादुर छन्। यहाँ हेर्नुहोस्, यहाँ को भन्दा को कम छ ल हेर्नुहोस्, यहाँ न माइक्रो कम छ न बाइक। हामी चाहिँ अब धुलीखेल आइसक्यौँ। यहाँ धुलीखेलमा बिपी राजमार्ग हुँदै हाम्रो यात्रा बिपी राजमार्ग हुँदै फर्क्यो है त। अब हामी यो चाहिँ धुलीखेल बनेपा खण्ड है। हाम्रो 7 दिनको यात्रा, फिर्ती यात्राको अब अन्तिम अन्तिम चरण र नेपालीहरूको जहाँ गए पनि यस्तै हो, सुखको दिन लेखेकै छैन, जताततै बाटो यस्तै छ। तपाईँ तराई जानुहोस्, पहाड जानुहोस्, मध्यमार्ग जानुहोस्, लोकमार्ग जानुहोस्, राजमार्ग जानुहोस्, हुलाकी मार्ग जानुहोस्, जहाँ गए पनि बाटो यस्तै छ। यात्राको मजामा रमाउनु सक्नुहुन्छ भने मात्र यात्रा गर्नुहोस्। यात्रासँग दुःख मान्नेहरू यात्रा नगरेकै राम्रो। हामी यात्रामा रमाउँछौँ, त्यसैले हामीलाई यसमा कुनै दुःख छैन। करिब ट्राभलिङ भइसक्यो। अब यो कति महिना दिन वर्षमा यो खिलिली हुन्छ। नेपालको पूर्वदेखि पश्चिमसम्मको बाटो खिलिलिलिलिली हिँड्न सक्ने बेला हामी एकचोटि फेरि पनि पूर्व पश्चिम यात्रामा निस्कनेछौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार। देऊ प्यावा होला जे गुल किलोमिटर हो न
1446। हजुर अनि घरि ठुकै बेले शुल्क सरे।
का